कस्तो छ भने छोरा मान्छेको चाहिँ आज ठुलो कार्य रहेछ, दसैँ तिहार सबैको सामूहिक कार्य भए, छोरी मान्छेको तिज भयो, हाम्रो चाहिँ छोरा मान्छेको चाहिँ आज जनै पूर्णिमा भएकोले हामीले आज बिहानदेखि नै घरमा पनि छुट्छ।
हजुर। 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 आज यो जनै खेल्ने। हजुर।
आज घरबाट कराउँदैन जति अलमल्ली पनि।
आज जे जे गरे पनि गर्नु हुँदैन आज।
सर, अनि यो के अरे जनै यसरी तपाईँले लाउनुको थोरै महत्त्वको बारेमा बताइदिनुहुन्छ, जानकारी दिनुहुन्छ?
अनि यो धार्मिक रूपमा हाम्रो कस्तो भने मैले अघि भनिसकेको छु धेरै कुरा त होइन, शुभ कार्य अशुभ कार्य दुईवटा हुन्छ।
हजुर।
जस्तो पितृ शोकहरू पर्दाखेरि त्यो अशुभ भन्छ होइन, जस्तो पूजाहरू गरिन्छ, धार्मिक अरू गरिन्छ नि, त्यो चाहिँ शुभ कार्य हुन्छ।
हजुर। हजुर। हजुर।
दुइटैमा चाहिँ हामीलाई जनै चाहिन्छ नै।
हजुर।
हाम्रो चाहिँ यसको दुईवटा हुन्छ, यो उल्टो लाग्यो भने अशुभ हुन्छ, त्यो भने चाहिँ पैतृक जस्तो बुवाहरू खस्दा अथवा त्यो श्राद्धहरू गर्दा त्यो हुन्छ, उल्टा लाइन्छ।
हजुर। हजुर। त्यस्तो बेलामा यो उल्टाएर लाउनु पर्यो। ए।
अहिले चाहिँ यो शुभ हो, अनि यो चाहिँ उल्टो लाउँछ हामी हो।
हजुर, शुभ हजुर। ए।
त्यसरी चाहिँ यो यसको जनाइको त्यो महत्त्व छ, हामीले चाहेर पनि फुकाउन सक्दैनौँ। यो चाहिँ हाम्रो चाहिँ धार्मिक रूपमा त्यो एउटा महत्त्व छ त्यसको।
हजुर। ए, अनि म यो धागो देख्छु, यसमा के कतिवटा धागो छन् यो जनैमा?
यसमा छवटा धागो हुन्छ, यसको आफ्नो विशेषता हुन्छ।
छवटा। हजुर।
यो चाहिँ पहिला हामीले अलिक सानो हुँदाखेरि चाहिँ यो लामो हुन्थ्यो, यो अलिक अप्ठ्यारो हुन्छ कि मोटाइ के भयो होइन, यो अलिक जस्तो हुनु पर्यो त्यो चाहिँ रोइन्छ सजिलो। अनि त्यो पानी मानि गर्नु चाहिँ हाम्रो चाहिँ पानी चाहिँ आत्मान भन्छ होइन, त्यसलाई गरेर गर्नुपर्ने, त्यो तर निकै अप्ठ्यारो फिल चाहिँ भयो त्यहाँनिर।
ए। हजुर। ए, यो छ।